The candle maker's dream, बातीको सपना। नेपालका पहाडको एउटा सानो गाउँमा हरि नामका एक साधारण मैनबत्ती बनाउने काम गर्ने व्यक्ति बस्थे। उहाँ दिनभर मेहनत गरी सुन्दर डिजाइने मैनबत्तीहरू बनाउनुहुन्थ्यो। उहाँका मैनबत्तीहरू गाउँको बजारमा निकै प्रसिद्ध थिए। तर हरिको सपना योभन्दा धेरै ठुलो थियो। उहाँले आफ्ना मैनबत्तीहरू देशभर पुर्याउन चाहनुहुन्थ्यो र प्रत्येक घरलाई उज्यालो बनाउन चाहनुहुन्थ्यो। तर हरिको जीवन सजिलो थिएन। उहाँको सानो कार्यशाला पुरानो र चुहिने किसिमको थियो। प्राय समय उहाँले पर्याप्त मैन र बत्ती किन्ने पैसा जुटाउन पनि निकै मुस्किल पर्थ्यो। गाउँका धेरैजनाले हरिको सपना देखेर हाँस्थे र भन्थे, "हरि, तिमी त मैनबत्ती बनाउने मान्छे हौ, यति ठूलो सोच कसरी गर्न सक्छौ?" तर हरिले हार मान्नु भएन। उहाँले आफूलाई प्रत्येक दिन सम्झाउनुहुन्थ्यो, सानो मैनबत्तीले पनि अँधेरो कोठालाई उज्यालो बनाउन सक्छ। एक दिन गाउँमा एक पर्यटक आइपुगे। उनले हरिका केही मैनबत्ती किनेर लगे। ती मैनबत्तीलाई पर्यटकले निकै मन पराए र सामाजिक सञ्जालमा हरिको कामको चर्चा गरे। केही समयमै काठमाडौँ, पोखराका मानिसहरूले हरिलाई सम्पर्क गर्न थाले र मैनबत्तीहरूको अर्डर गर्न थाले। समयसँगै हरिका मैनबत्तीहरू नेपालभर मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा पनि लोकप्रिय हुन थाले। उहाँले आफ्नो कार्यशाला विस्तार गर्नुभयो, गाउँका बेरोजगारीहरूलाई काम दिनुभयो र आफ्नो समुदायमा समृद्धि ल्याउनुभयो। जो मानिसहरू पहिले उहाँको सपना देखेर हाँस्थे, अहिले उहाँलाई प्रेरणाको रूपमा हेर्छन्। हरिको कथा आशा र दृढताको प्रतीक बन्यो। यसले सबैलाई सिकायो कि कुनै पनि सपना ठूलो हुँदैन, यदि तपाईमा काम गर्ने इमान्दारी र विश्वास छ। कथाको शिक्षा: सानो शुरुवातले पनि ठूलो सफलता दिन सक्छ, यदि दृढता, मेहनत र आत्मविश्वास साथमा छन् भने।